मेरो बाको सपना मैले पुरा गर्नेछु। ठुलो सम्पत्ति लिएर जन्मिएको पनि होइन, अनि मेरो बुवाको कुनै बिजनेस पनि छैन, न त आफ्नो नाममा ठुलो घर जग्गा नै छ। तर मेरो सपना भने एकदमै ठुलो छ। आफ्नो जीवन बदल्ने सपना अनि परिवारको अवस्था सुधार्ने सपना। नेपालमै बसेर पनि धेरै गर्न सकिन्छ, तर हामी जस्ता युवाहरूको समस्या के हो भने मेहनत गर्ने इच्छा छ, तर त्यसको तुलनामा हामीले कमाउने अवसर सीमित छ। त्यसैले म जस्ता धेरै नेपाली युवाहरू आफ्नो गाउँ ठाउँ र परिवार छोडेर विदेश आउँछन्। म पनि कोरिया आएँ अनि यहाँ आएपछि मैले धेरै कुराहरू बुझेँ। विदेशमा पैसा फल्ने रुख छैन, यहाँ पनि पसिनाले नै कमाउने हो। बिहानदेखि बेलुकासम्म काम, थकान अनि घरको याद। तर जब स्यालेरी आउने दिन घरमा पैसा पठाउन सकिन्छ, त्यो दुःखभित्र पनि छुट्टै सन्तुष्टि हुन्छ। भित्रैदेखि लाग्छ, मैले मेरो परिवारको लागि केही त गर्न सकेँ। सोसल मिडियामा कोरिया एकदमै राम्रो देखिन्छ, तर मेरो लागि कोरिया भनेको बिहानको अलार्म, कामको युनिफर्म, थाकेको शरीर अनि महिनाको अन्तिममा आउने स्यालेरी पनि हो। हो, यही सङ्घर्षबाट हामी आफ्नो भविष्य बनाउन खोजिरहेका छौँ, किनकि म जस्तो मिडल क्लास केटाहरूको एउटा मात्रै विकल्प हुन्छ, आफ्नो हातले नै आफ्नो भविष्य बनाउने। सायद त्यसैले म विदेश आएको छु, घुम्न होइन, देखाउन होइन, केही बनाउन। बा आमाले जीवनभर गरेको सङ्घर्ष बुझेर उहाँहरूको बुढेसकाल अलिकति भए पनि सजिलो बनाउन र एक दिन आफ्नै देश फर्केर अब मलाई कसैको भर पर्नु पर्दैन भनेर भन्न सक्न। मेरो सपना कोरियामै जीवन बिताउने होइन, कोरियामा सिकेको मेहनत र कमाइलाई एक दिन आफ्नै जीवन र आफ्नै देशमा लगानी गर्ने हो। यदि तपाईँहरू पनि खाली हात नेपालबाट विदेश आउनु भएको छ भने आफ्नो सुरुवातलाई सानो नसम्झिनु। आज हामी सामान्य कामदार हौला, तर हाम्रो स्टोरी यतिमै सकिँदैन। हामीले कमाएको पैसा मात्रै होइन, हामीले सिकेको डिसिप्लिन, स्किल र अनुभव पनि हाम्रो सम्पत्ति हो। मेरो 365 डे च्यालेन्ज पनि यही यात्राको एउटा हिस्सा मात्रै हो। जिरोबाट स्टार्ट गरेको एउटा सामान्य केटा हुँ। मसँग विरासतमा सम्पत्ति नहोला, तर आफ्नै हातले सम्पत्ति बनाउने क्षमता छ। Thank you so much, guys. Every step has a story.